नमस्कार दर्शकवृन्द, तपाई सम्पूर्णलाई हाम्रो युट्युब च्यानलमा हार्दिक स्वागत छ। नेपाली क्रिकेट जगतका सम्पूर्ण अपडेटहरूको साथमा हामी उपस्थित हुने गर्दछौँ। दर्शक महानुभावहरू, आजको भिडियोमा विशेष चर्चा रहनेछ 32 जना नेपाली खेलाडीहरूबाट विश्वकप छनौट खेल्ने खेलाडी अर्थात् अस्ट्रेलियामा सिरिज खेल्ने खेलाडीहरू कुन कुन खेलाडीहरू अन्तिम 15-16 जना भित्र पर्न सक्नेछन्, यो विषयमा आजको भिडियोमा चर्चा रहनेछ। भारत गएका 20 जना खेलाडीहरूले कुन कुन टिमहरूसँग खेल्नेछन्, धेरैजना समर्थकहरूले यसबारेमा पनि जिज्ञासा राखिरहनु भएको छ र सोधिरहनु भएको छ कि भारतमा गएर भारतको गल्ली टिमसँग खेलेपछि फेरि पनि नेपालको प्रदर्शन कहाँ राम्रो हुन्छ भनेर पनि भनिरहनु भएको छ। भने यसको बारेमा पनि मैले थप अपडेट दिनेछु। नेपाली क्रिकेट टिमका 20 जना खेलाडीहरूले भारतमा कुन कुन टिमहरूसँग खेल्नेछन् अर्थात् प्रशिक्षण मात्रै गरेर फर्किनेछ, यो विषयमा पनि मैले भिडियोमा अगाडि चर्चा गर्नेछु। भिडियोलाई अन्त्यसम्म हेरिदिनु होला र तपाईँको अन्तिम 15 जना खेलाडी लिस्ट कुन कुन खेलाडीहरू हुन सक्छन् त्यो बारेमा तलको कमेन्ट बक्समा लेखिदिनु होला। स्टुअर्ट लको नजरमा कुन कुन खेलाडीहरू परेका छन् दर्शक महानुभावहरू, यो बारेमा पनि मैले अपडेट दिनेछु र तपाईँको नजरमा चाहिँ कुन कुन खेलाडीहरूले अन्तिम 15 जनाको स्क्वाडभित्र स्थान बनाउन सक्नेछन् त यो बारेमा तल कमेन्ट बक्समा कमेन्ट लेख्न नबिर्सिनुहोला। च्यानललाई सब्स्क्राइब गरिदिनु होला, भिडियोलाई एक लाइक गर्न पनि नबिर्सिनुहोला, सँगै अन्त्यसम्म हेरेर साथ दिनुहोला। दर्शकवृन्द, आउनुहोस् आजको भिडियो सामग्रीतर्फ लागिहालौँ। दर्शकवृन्द, नेपाल क्रिकेट टिमले अस्ट्रेलियामा बंगलादेशको ए टिमसँग, पाकिस्तानको ए टिमसँग लगायत अस्ट्रेलियाको बिग ब्यास लिगको टोलीहरूसँग पनि नेपाल क्रिकेट टिमले टप इन T20 cricket प्रतियोगिता खेल्दैछ। यसको लागि नेपाली क्रिकेट टिमले अहिलेदेखि नै तयारीहरू सुरु गर्न थालिसकेको छ। अझै यो तयारीहरू अस्ट्रेलियाको सिरिजको लागि मात्रै नभएर यो विश्वकप एसिया छनौटको लागि तयारी हो र विश्वकपमा स्थान बनाउनको लागि भरपूर तयारी नेपाली क्रिकेट टिमले गरिरहेको छ। र विशेष गरेर अहिले पछिल्लो समयमा धेरैजना समर्थकहरूको जिज्ञासा के छ भन्दाखेरि भारत जाने 20 जना खेलाडीहरूले चाहिँ कुन कुन टिमहरूसँग खेल्छन्, भारतको गल्ली टिमसँग खेल्ने होला फेरि पनि भनेर भन्नुभएको छ धेरैजनाले। तर अहिले गल्ली टिमहरूसँग खेल्नको लागि भने होइन, कुनै पनि टिमसँग त्यहाँ खेल्ने नेपाल क्रिकेट सङ्घ क्यानले जनाएको छैन। अहिले विशेष त हाई प्रोफाइल एक्सपोजरको लागि त्यहाँ गएको भन्ने बुझिएको छ। भारतको बेङ्गलोर स्थित एनसीएमा नेपाल क्रिकेट टिमले अहिले भरपूर पसिना बगाउँदैछ र त्यहाँ कडा मेहनत पनि नेपाली खेलाडीहरूले गरिरहेका छन्। दर्शक महानुभावहरू, त्यहाँ भारतको बेङ्गलुरुमा रहेको एनसीए क्रिकेट एकाडेमी, जहाँ भारतका स्टार क्रिकेटरहरू विराट कोहली, रविन्द्र जडेजा, केएल राहुल लगायतका खेलाडीहरूले त्यहाँ ट्रेनिङ लिने गर्छन्। जति पनि भारतका सुपरस्टार खेलाडीहरू छन् त्यहाँ ट्रेनिङ गरेर नै गएका हुन् दर्शक महानुभावहरू। त्यो कारणले गर्दा त्यहाँ उच्च फेसिलिटिजहरू रहेको छ र एक्सपोजरको लागि नेपाली खेलाडीहरूलाई मद्दत पुग्नेछ। केही लयमा नभएका र केही लय समाउन नसकेका खेलाडीहरू, विशेष गरेर आफ्नो खेललाई सुधार्न चाहने खेलाडीहरू, ब्याटरहरूलाई विशेष फोकस गरिएको छ, त्यहाँ पठाइएको छ दर्शक महानुभावहरू। त्यसमा थप एक्सपोजर नेपाली खेलाडीहरूलाई प्राप्त होस् भनेर नै केही नयाँ खेलाडीहरूलाई पनि समावेश गरेर त्यो एनसीएमा नेपाल क्रिकेट सङ्घ क्यानले पठाएको छ। यो अत्यन्तै राम्रो पनि रहेको छ र त्यहाँबाट फर्किसकेपछि मात्रै नेपाली क्रिकेट टिमको फाइनल स्काउट घोषणा हुनेवाला छ। प्रशिक्षक स्टुअर्ट लको नजरमा परिसकेका छन् 15-16 जना खेलाडीहरू। उनले सार्वजनिक त गरेका छैनन्, तर अझै पनि उनले हेर्न चाहन्छन् कि कुन खेलाडीहरू हाम्रो लागि उपयुक्त हुन सक्छ, T20 विश्वकपको लागि उपयुक्त हुन सक्छ, T20 विश्वकप एसिया छनौटको लागि उपयुक्त हुन सक्छ। उनले नयाँ खेलाडीहरू मध्येबाट पनि केही खेलाडीहरू अझै पनि छान्न चाहन्छन्। त्यो कारणले गर्दा यो दुई ठाउँमा नेपालमा र भारतमा गरेर ट्रेनिङ क्याम्प सुरु गरेको छ नेपाल क्रिकेट सङ्घ क्यानले। त्यहाँबाट फाइनल स्काउट घोषणा हुनेवाला छ दर्शक महानुभावहरू। यसको लागि चाहिँ केही सर्टलिस्टमा आएका खेलाडीहरूको नाम चाहिँ मैले आफ्नो तर्फबाट भन्नेछु। तपाईँको विचारमा चाहिँ कुन कुन खेलाडीहरू प्रशिक्षक स्टुअर्ट लको नजरमा परेका होलान्, यो बारेमा लेख्नुहोला तलको कमेन्ट बक्समा। मेरो विचारमा चाहिँ अब एसिया क्वालिफायर खेल्नको लागि अर्थात् यो भनौँ T20 विश्वकप एसिया क्वालिफायर खेल्नुभन्दा अगाडि चाहिँ अस्ट्रेलियामा सिरिज रहेको छ, त्यहाँ खेलाडीहरूलाई हेर्न सकिनेछ कुन कुन खेलाडीहरूको प्रदर्शन कस्तो रहन्छ। त्यस पश्चात फेरि T20 विश्वकप एसिया क्वालिफायर्समा केही खेलाडीहरू चेन्जेस हुन सक्नेछन्, लगभग लगभग केही खेलाडीहरू मात्रै चेन्जेस हुन सक्नेछन् र घाइते भएको खण्डमा चाहिँ खेलाडीहरू आउनेछन्, ब्याकअपमा खेलाडीहरू पनि छनौट गरिनेछ भनेर स्टुअर्ट लले बताइसकेका छन्। र त्यसै अनुरूप चाहिँ अहिलेको पछिल्लो समयमा खेलाडीहरूको प्रदर्शन हेर्दाखेरि कुशल भुर्तेल, आसिफ शेख नै ओपनिङ जोडीको रूपमा आउन सक्छन्। यी दुवैजना खेलाडीहरू चाहिँ प्रशिक्षक स्टुअर्ट लको नजरमा पनि परिसकेका छन्। नम्बर 3 मा भीम सार्की र अनिल कुमार शाहलाई ल्याउन सकिने भयो भने नम्बर 4 मा रोहित कुमार पौडेलको स्थान सुरक्षित छ। नम्बर 5 मा आरिफ शेखलाई खेलाउन सकिन्छ, मिडिल अर्डरमा राम्रो गर्न सक्छन् भने नम्बर 6 मा दिपेन्द्र सिंह ऐरी, नम्बर 7 मा गुलशन कुमार झा, नम्बर 8 मा आदिल आलम अन्सारी, नम्बर 9 मा सोमपाल कामी, नम्बर 10 मा करण केसी अथवा नन्दन यादवलाई खेलाउन सकिने भयो भने नम्बर 11 मा सन्दीप लामिछाने र ललित नारायण राजवंशी, यो पिच अनुसार यी दुवैजना खेलाडीहरूलाई खेलाउन पनि सकिनेछ भने नम्बर 12 मा कुशल मल्ल, नम्बर 13 मा चाहिँ सन्दीप जोरा, नम्बर 14 मा लोकेश बम, 15 मा प्रतीश जीसी, आकाश मध्येबाट खेल्न सक्ने भए। त्यस्तै गरी नयाँ खेलाडीहरूको रूपमा रूपेश सिंह, शुभ कंसकारलाई पनि हेर्न सकिन्छ। यी ट्यालेन्टेड खेलाडीहरू रहेका छन्। अन्य कुनै खेलाडीहरूलाई पनि राख्न सकिने भयो ट्यालेन्टको आधारमा र क्याम्पमा राम्रो प्रदर्शन गरेको आधारमा पनि यी खेलाडीहरूलाई राख्न सकिने भयो। यी खेलाडीहरू प्रशिक्षकको नजरमा अवश्य पनि पर्नेछन् जस्तो मलाई लाग्छ। सायदै कोही खेलाडीहरू यहाँबाट बाहिर हुन सक्नेछन् यस लिस्टबाट भन्ने मलाई लाग्छ। दर्शक महानुभाव, यो लिस्ट तपाईँलाई कस्तो लाग्यो? यसमा चाहिँ मैले राखेको नम्बरमा केही तलमाथि चाहिँ हुन सक्छ, किन भन्दा केही खेलाडीहरू ब्याकअपमा जान सक्नेछन् भने मेन खेलाडीहरू चाहिँ यहाँ आउन सक्नेछन्। यिनै खेलाडीहरू मध्येबाट एसिया क्वालिफायर्समा समावेश हुनेछन्। टप इन T20 प्रतियोगिता पनि यही खेलाडीहरूले खेल्नेछन् जस्तो मलाई लाग्छ। यहाँबाट केही खेलाडीहरू चेन्जेस हुन सक्छन्, एक दुईजना खेलाडीहरू चेन्जेस हुन सक्ने अवस्था चाहिँ छ। बाँकी सबै खेलाडीहरू यही नै हुन सक्छन्। अब तपाईँहरूले ओडिआईको प्लेयर भीम सार्की, आरिफ शेखलाई किन यो टिममा राखेको भनेर भन्नुहोला। यी दुवैजना खेलाडीहरूले स्कटल्यान्डमा राम्रो प्रदर्शन गरेका थिए र यस्तो खेलाडीहरू पनि चाहिन्छ कि 100 भन्दा माथिको स्ट्राइक रेटमा ब्याटिङ गरेर नेपाली टिमको विकेट बचाएर र अर्को इन्डबाट T20 ब्याट्सम्यानले राम्रो प्रदर्शन गर्ने, अर्थात् राम्रो स्ट्राइक रेटमा ब्याटिङ गर्ने र एक इन्डबाट चाहिँ यी आरिफ शेख, भीम सार्कीहरू जस्ता ब्याटरहरूले राम्रो प्रदर्शन गरेको खण्डमा, विकेट सम्हालेर खेलेको खण्डमा नेपाल क्रिकेट टिमले जित्न सक्ने चान्सेस एकदम हाई चान्सेस हुने गर्छ। त्यो कारणले गर्दा यी खेलाडीहरूलाई पनि समावेश गर्नुपर्ने हुन्छ। र यहाँ एउटा प्रपर ब्याटर राख्न सक्नुहुनेछ 6 नम्बर 7 नम्बरमा। यहाँनिर मैले 6 नम्बरबाट सबै अलराउन्डरहरू राखेको छु। दिपेन्द्र सिंह ऐरी, गुलसन कुमार झा, आदिल आलम अन्सारी, सोमपाल कामी, करण केसी, इभन नन्दन यादवले पनि राम्रो ब्याटिङ गर्न सक्ने क्षमता भएका खेलाडी रहेका छन्। त्यो कारणले गर्दा यी खेलाडीहरूलाई यहाँ राखेको छु। अब यिनीहरूको ठाउँमा चाहिँ सन्दीप जोरा, लोकेश बमलाई राख्न सकिने भयो। एउटा ब्याटर, एउटा अलराउन्डरलाई हटाएर एउटा प्रपर ब्याटर राख्न सकिने भयो। सन्दीप जोरा, लोकेश बम रहेका छन्, शुभ कंसकार लगायतका खेलाडीहरू रहेका छन्। इभन यहाँ प्रतीश जीसीले पनि अलराउन्डर प्रदर्शन गर्ने गर्छन्। रूपेश सिंह एउटा राम्रो अलराउन्डर रहेका छन्। यी खेलाडीहरू T20 टिमको लागि पर्फेक्ट हुन सक्छन् जस्तो मलाई लाग्छ। र तपाईँलाई के लाग्छ दर्शक महानुभावहरू, तलको कमेन्ट बक्समा लेख्नुहोला। प्रशिक्षक स्टुअर्ट लको नजरमा पनि यही खेलाडीहरू परेको भन्ने केही स्रोतका अनुसार खुल्न आएको छ। र यी खेलाडीहरू त अभियसली नै नेपाली क्रिकेट टिममा आउनुपर्छ र T20 विश्वकप एसिया क्वालिफायर पनि यही खेलाडीहरूले खेल्नुपर्छ र मात्रै क्वालिफाई हुन सक्छ जस्तो मलाई लाग्छ। र यी खेलाडीहरूले पनि रणनीति बनाउनुपर्छ, कोच कप्तानले पनि रणनीति बनाएर ओमानको भूमिमा खेल्न सक्नुपर्छ र जित हासिल गर्न सक्नुपर्छ। हरेक खेललाई चाहिँ फाइनल सरह खेल्नुपर्ने हुन्छ नेपाली क्रिकेट टिमले र मात्रै जित्न सक्नेछ। र सबैभन्दा पहिला त अब अस्ट्रेलियामा त्यहाँ थाहा हुनेछ नेपाली क्रिकेट टिमले। त्यस पश्चात वेस्ट इन्डिजसँगको T20 series पनि रहेको छ, त्यहाँ पनि केही खेलाडीहरू चेन्जेस गरेर हेर्न सकिनेछ, त्यहाँ खेलाडीहरूको प्रदर्शन हेर्न सकिनेछ कस्तो रहनेछ। त्यस्तै गरी त्यस पश्चात बल्ल ओमानमा विश्वकप क्वालिफायर्समा नेपाली खेलाडीहरूलाई फाइनल टिम लगेर त्यहाँ खेलाइनेछ र हरेक खेललाई फाइनल सरह खेलेर जित आवश्यक छ र टप 3 भित्र आएको खण्डमा नेपाल क्रिकेट टिम अवश्य पनि विश्वकप 2026 मा स्थान बनाउन सक्नेछ। दर्शक महानुभावहरू, यी खेलाडीहरू नेपालको फाइनल 15 जनाको स्काउटभित्र पर्न सक्लान्। यहाँबाट कुन कुन खेलाडीहरू चेन्जेस हुनु जरुरी छ अथवा थप घट गर्न जरुरी छ, यो बारेमा तलको कमेन्ट बक्समा लेख्नुहोला। तपाईँको फाइनल 15 जनाको स्काउट पनि लेखिदिनु होला, कुन कुन खेलाडीहरू हुनुपर्छ जस्तो मलाई लाग्छ। ट्यालेन्टेड खेलाडीहरूको सूची तयार पार्नुहोला तपाईँहरूले पनि। र च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला र भिडियोलाई एक लाइक गर्न पनि नबिर्सिनुहोला भन्दै अहिलेलाई भने छुट्छौँ। अर्को नयाँ भिडियोको साथमा हाम्रो भेट हुने नै छ। जय नेपाल, जय नेपाली क्रिकेट।